अन्तरिम सरकारले जुन म्यान्डेट पाएको छ, जुन कार्यादेश पाएको छ, त्यस आधारमा भन्ने हो भने ती मागहरूलाई पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन यसले सक्दैन। त्यसले यति मात्रै दिएको छ कि अहिले चुनाव लड्ने दलहरूले आफूले गर्न चाहेको परिवर्तनको मुद्दा लिएर चुनाव लड्ने, त यो सरकार चाहिँ यही संविधानलाई परिपालन गर्ने शपथ लिएको सरकार हो र यसले यो संविधानमा जेन्जीका कैयौँ मागहरूलाई जुन संविधान संशोधन गरेर मात्रै पुरा हुन्छन्, संविधान संशोधन गरेर ती मागहरू पुरा हुने अहिलेको सरकारलाई म्यान्डेट छैन, आजसम्मको सरकारलाई चाहिँ म्यान्डेट छैन।
यो सरकार, यो जो अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको छ नि, यसले साँच्चै सांसद मन्त्री बनिसकेकाहरूलाई, प्रधानमन्त्री बनिसकेकाहरूलाई उनीहरूको भ्रष्टाचारको कुराहरू छानबिन गर्ने अधिकार छ कि छैन अहिले?
छ, यो चाहिँ छ। यसले प्राप्त गरेको चाहिँ उपलब्धि एउटा कुरा के भने त्यो संसदवादी दलहरूको सिन्डिकेटले घुँडा टेक्नु पर्यो कि शूद्र कि सिद्धिय, यो कुरो पहिलेदेखि नै आएको र यी दलहरूकै अनि यिनीहरूले सिद्धान्त छोडे, व्यक्ति स्वार्थलाई रोजे, सत्तामा पुग्ने र टिक्ने कुरालाई उनीहरूले आफ्नो राजनीतिक ध्येय बनाए र सत्तामा पुगेर राजस्व दोहन गर्ने र फेरि चुनावमा त्यो पैसा बिछ्याएर फेरि चुनाव सत्तामा आउने र त्यही लुटको राज चलाउने जुन काम चाहिँ यस्तो किसिमको दमन गर्नेहरूमाथि चाहे प्रधानमन्त्री, गृहमन्त्री हुन् अथवा जो जो यसमा जिम्मेदार छन् उनीहरूमाथि यो आम हत्याको मुद्दा लगाएर कारवाही गरिनुपर्छ भन्ने एउटा सशक्त माग पनि समाजमा रहेको छ। आन्दोलनकारीहरूले सिफारिस गरेको अब सुशीला कार्की होइन, उहाँ प्रधानमन्त्रीमा गए पनि अहिलेको संविधानले सांसद नबनेको व्यक्ति चाहिँ प्रधानमन्त्री नबन्ने स्थिति भए पनि त्यो राष्ट्रपतिले संविधानको रक्षा गर्ने उनको राष्ट्रपतिमा रहेको अन्तर्निहित रहेको अधिकार र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने अधिकारलाई प्रयोग गरेर संविधानको रक्षा गर्न र राष्ट्रिय एकतालाई प्रवर्धन गर्नको निम्ति संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने काम गरियो र यस कामप्रति काङ्ग्रेस एमालेको पनि समर्थन प्राप्त गरेको भन्ने राष्ट्रपतिको भनाइबाट बुझिन्छ।
अब यो जेन्जीहरूको नि म्यान्डेट पुरा भएन, चुनाव राजनीतिक व्यवस्था पनि उनीहरूले चाहेको अनुसार भएन, उही पुरानै ढर्राको प्रक्रियामा गइरहेको छ हैन। अब आफूमाथि आन्दोलन गर्दाको बखतमा प्रतिशोध पनि साथ दिन सुरु भइसकेको छ। हुँदा हुँदा विदेशी हस्तक्षेप हो, विदेशीले त्यो हैन मनिपुलेट गर्यो, चलायो भन्ने सम्मको आरोप लागिराखेको छ। यस्तो अवस्थामा साँच्चै देश सही सकारात्मक सहज अगाडि बाटोमा हिँड्छ?
अनि एउटा कुरा के भने यस बेला जुन किसिमको यो विद्रोह भयो, यो विद्रोहको वातावरण पनि यी अघि नाम लिएका ठुला संसदवादी दलहरूकै कारणले भएको हो।
जेन्जीहरूको अवस्था कस्तो हुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ? नेकपा मालेका महासचिव सीपी मैना सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत बहुत धन्यवाद।
सर, अहिले यो जेन्जी आन्दोलनपछिको हाम्रो देशको राजनीति, यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा जुन भदौ 23-24 गते र त्यसपछि पनि जो जेनेरेसन जी, जेनजीको जुन आन्दोलन भयो, यो वास्तवमा यो संविधान निर्माण भएदेखि त्यसको अगाडिदेखि नै यो संविधानको सन्दर्भमा राखिएका असन्तुष्टिहरू, आन्दोलनहरूको एउटा भनौँ न उत्कर्ष चर्को रूप थियो। त यस अगाडि पनि संविधान जारी हुनुभन्दा अगाडि पनि विभिन्न किसिमका संविधान व्यवस्थाको बारेमा मागहरू थिए। 72 सालको असोज 3 गते संविधान सभाबाट जारी भएपछि पनि कैयौँ विषयहरूमा प्रश्न उठिरहेका थिए र अहिले यो भनौँ न संसदवादी दलहरूको जुन सिन्डिकेट छ त्यसमध्येको पनि 1 नम्बर र 2 नम्बरको एमाले र काङ्ग्रेस पार्टीको जुन गठबन्धनको सरकार 2081 सालको असार 30 गते बन्यो, त्यसका गतिविधिबाट जनतामा झन् धेरै असन्तुष्टि र आक्रोशहरू बढेका थिए र तिनीहरूको विरोधमा विभिन्न किसिमका आन्दोलन, राष्ट्रवादीहरूका आन्दोलन, अरू विभिन्न दलहरूका आन्दोलन, कोण सभा, हलसभा, वक्तव्यबाजी आदि इत्यादिहरू भइरहेको थियो। र अब अहिले यो सामाजिक सञ्जालका 23वटा एपलाई एक हठात भनौँ न एकैचोटि बन्द गर्ने कामले जनतामा जुन असुविधा आयो, जुन आक्रोश बढ्यो, त्यस क्रममा यो जेनजीको आन्दोलन सूत्रपात भएको। त्यस कारण यसलाई विगतमा भएको संविधान बनाउने क्रमदेखि नै उठेका कतिपय मुद्दाहरू र 73 साल 72 सालको असोजपछि संविधान जारी भएपछि यो त्यसपछि बनेका सरकारहरूका गतिविधिको विरुद्धमा उठेका जनताका असन्तुष्टि, विरोध र आक्रोशहरूकै एउटा उत्कर्ष रूप हो भनेर बुझ्नुपर्छ। ती आन्दोलनबाट यो विच्छिन्न छैन, ती आन्दोलनको जगमा यो आन्दोलन उठेको र यो आन्दोलन यस्तो यति सशक्त ढङ्गले उठ्यो र यस आन्दोलनलाई सरकारले यति सशक्त ढङ्गले निर्दयतापूर्वक दमन गर्न खोज्यो, त्यसले देशमा यो अहिले परिवर्तन आउने एउटा मैले मेरो अर्थमा भन्ने हो भने यो जेन्जी आन्दोलनले मागेका मागको ती मागका धेरै महत्त्वपूर्ण कुराहरूलाई पछि सम्बोधन गर्न सकिने एउटा सम्भावनालाई खोल्दै एउटा भनौँ न केही उपलब्धिसहित एउटा परिवर्तन भयो। मैले यहाँनिर यति नै भनौँ कि यसले देशका संसदवादी दलहरूको जो एउटा सिन्डिकेट थियो, कहिले एउटा एक दुईवटा पार्टी मिलेर सरकार चलाउने, अर्को पछि कसैले फेरि अर्को एक दुईवटा पार्टी मिलेर सरकार चलाउने एउटा जुन सिन्डिकेट थियो र पछिल्लो पटक चाहिँ 81 सालको असार 17 पछि जुन नयाँ काङ्ग्रेस एमालेको गठबन्धन बन्यो र त्यसको 30 गते असारमा जुन सरकार बन्यो त्यो त्यसदेखि यता त्यसले नै शासन गरिरहेको छ। त यसको विरोधमा पनि जे जति आन्दोलन भयो त्यसैको एउटा उत्कर्षको रूपमा यो आन्दोलन भयो र यसले प्राप्त गरेको चाहिँ उपलब्धि एउटा कुरा के भने त्यो संसदवादी दलहरूको सिन्डिकेटले घुँडा टेक्नु पर्यो। दुई, अब यो 81 सालको असार 30 गते बनेको काङ्ग्रेस एमालेको गठबन्धन सरकार धराशायी भयो, एउटा नागरिक सरकार बन्यो र त्यसले र त्यो नागरिक सरकारलाई चाहिँ सकेसम्म अब यो पुराना दलहरू काङ्ग्रेस एमाले माओवादीहरूकै दबावको कारण, उनीहरूकै अवरोधको कारण त्यसले अब यो जेन्जी आन्दोलनले उठाएका सबै मागहरूलाई अहिले नै सम्बोधन गर्न नसक्ने गरी संविधानको अहिले भएको संविधानको यथास्थिति र अहिलेको व्यवस्थाको यथास्थितिमै काम गर्ने गरी चुनाव गर्ने गरी यो नागरिक सरकार बनेको छ।
यो जेन्जीहरूको एजेन्डा, म्यान्डेटहरू यो विषयमा हामी चर्चा गरौँला। त्योभन्दा अगाडि अहिले जेन्जीहरूको आन्दोलनमा तपाईँकै सहकर्मीहरू, धेरै जस्ता सहकर्मीहरू भाग्नु पर्यो होइन, अफिस घर जल्यो। यो नेकपा मालेको अफिस जस्ताको तस्तै रहेछ, त्यो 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 भिन्नता के पाउनुभयो त्यसमा?
अनि एउटा के हो भने यो कुरो त जस्तै आज मात्रै होइन, धेरै पहिले 5-7 वर्ष अगाडिदेखि नै अब यो भनौँ न 72 सालमा संविधान आएपछिदेखि धेरै अन्तर्राष्ट्रिय अब्जर्भरहरू, पत्रकारहरूले पनि र देशभित्रका हामीहरूले पनि, हामी दलहरूले पनि, विभिन्न हामी पेट्रोटिक र परिवर्तनवादी दलहरूले पनि, अरू विभिन्न विश्लेषकहरूले पनि के भन्दै आएका थिए भने ए शासक दलहरू हो, काङ्ग्रेस एमाले माओवादी यसहरू हो, तपाईँहरूले आफ्नो आचरण सच्याउ, तिमी सिद्धान्तनिष्ठ बन, तिमी इमान्दार बन, होइन, तिम्रो सिद्धान्तनिष्ठ बन र जनता र राष्ट्रको हितमा काम गर। सत्ता व्यक्तिगत स्वार्थ, सत्ता स्वार्थ आफू आफ्नो वरिपरिको मान्छेलाई पोस्न छोड र यसरी पोस्न गलत यी कुरालाई सच्याउँछौ भने तिमी बाँच्छौ, सच्याउँदैनौ भने सिद्धिन्छौ। एउटा प्रसिद्ध भनाइ पनि छ, सच्याउ अथवा सिद्ध्यौ। यो कुरो 5-7 वर्ष अगाडिदेखि नै नेपाली राजनीतिक जगतमा चर्चित यो वाक्यांश हो कि सुध्र कि सिद्धिय। यो कुरो पहिलेदेखि नै आएको र यी दलहरूकै अनि यिनीहरूले सिद्धान्त छोडे, व्यक्ति स्वार्थलाई रोजे, सत्तामा पुग्ने र टिक्ने कुरालाई उनीहरूले आफ्नो राजनीतिक ध्येय बनाए र सत्तामा पुगेर राजस्व दोहन गर्ने र फेरि चुनावमा त्यो पैसा बिछ्याएर फेरि चुनाव सत्तामा आउने र त्यही लुटको राज चलाउने जुन काम चाहिँ विभिन्न नामका दलहरू, कम्युनिस्ट नामधारी, एमाले, माओवादीहरूले, माओवादी केन्द्रले, नेपाली काङ्ग्रेसले, अरू यसले लगायत उनका सहयोगी दलहरूले पनि जुन काम गर्दै आएका थिए, यसको यसले जनतामा तीव्र प्रतिक्रिया उत्पन्न गर्दैछ, होसियार तिमीहरूले सचिँदैनौ भने सिद्धिन्छौ भनेर भनेका हुन्। र दुर्भाग्यवश मैले के भनौँ भने यी राजनीतिक दलहरू जसले यो परिवर्तन ल्याउन भूमिका पनि खेले, संविधान बनाउन भूमिका पनि खेले, तर संविधानमा भएका ठुल्ठुला परिवर्तनहरूको विपरीत काम गरे। जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब मिश्रित अर्थतन्त्र, यसको विपरीत पनि उनीहरूले काम गरे र उनीहरूले जनता र राष्ट्रका अधिकार जोगाउने काम गर्न सकेनन्। त्यसले गर्दा जनतामा एउटा असन्तुष्टि, विरोध, आक्रोश बढ्दै बढ्दै गएको थियो र ती कुरालाई विभिन्न दलहरूले, लेफ्ट डेमोक्रेटिक साना दलहरूले पनि उठाउँदै आएका हुन्, राष्ट्रवादी दलहरूले पनि पटक पटक त्यस्ता ठुल्ठुला आन्दोलन पनि गरे होइन, तर दलहरू सचिन तयार भएनन्। र यिनीहरूले पछिल्लो पटक गएको 2081 सालको चैत 15 गते राष्ट्रवादी शक्तिहरूले तिनकुनेमा जुन शान्तिपूर्ण प्रदर्शन र आमसभाको कार्यक्रम राखेका थिए, उनीहरूका पनि आन्दोलन त्यो आयोजकहरूका पनि कतिपय कमी कमजोरीहरू थिए, तर त्यसलाई उनीहरूले बडो योजनाबद्ध ढङ्गले सत्ताधारी काङ्ग्रेस एमालेको यही सरकारले, विघटित सरकारले र अरू त्यो बाहिर गएका एमाले, माओवादी केन्द्र र अरूहरूले पनि सत्ताभित्र र बाहिर रहेका यी संसदवादी दलहरूले मिलेर त्यसलाई बडो निर्ममतापूर्वक दमन गरे। उनीहरूले त्यो भनौँ न, उनीहरूको सभा शान्तिपूर्ण सभा, उनीहरूको जुलुस प्रदर्शन शान्तिपूर्ण ढङ्गले भइरहेको बेलामा उनीहरूले निर्दोष त्यो शान्तिपूर्ण भिडमाथि जमघटको विरुद्धमा उनीहरूले अश्रु ग्यास छोडे, हवाई फायर गरे, आन्दोलनकारीलाई उत्तेजित बनाए र पछि शान्तिपूर्वक भने एउटा गोली नचलाउनु पर्ने ठाउँमा एकजना श्रमिक ड्राइभरको हत्या भयो। अनि एउटा आन्दोलनको त्यस बेलाको अवस्थाको सजीव चित्रण चित्रित गरेका, क्यामेरामा कैद गरिरहेका एबी न्युजको होला सायद एउटा क्यामेरा पर्सनको पनि हत्या भयो, उनलाई जलाएर मारियो। अनि त्यसपछि पनि त्यो सरकारले सबैले एउटा यसको चाहिँ यो घटनाको चाहिँ एउटा न्यायिक जाँचबुझ आयोग बनोस् र त्यसबाट देखिएका दोषीहरूमाथि कडा कारवाही होस्। अब राष्ट्रवादी भनिने दलहरूले पनि, राप्रपा नेपाल लगायत अरू मान्छेहरूले पनि त्यो अपिल गरे, हामीले पनि त्यो अपिल गऱ्यौँ कि तपाईँ आयोग बनाउनुहोस्, यो हामीले देख्दा यो आन्दोलनकारीहरू त्यो विरोधीहरू जुन भेला भइरहेका थिए, आमसभामा गइरहेका थिए, उनीहरूबाट चाहिँ यो स्थिति यस्तो दमन गर्नुपर्ने स्थिति सिर्जना भएको देखिँदैन, यसमा सरकार पक्षको ठुलो दोष रहेको देखिन्छ, जाँचबुझ होस् भनेर त्यो पनि जाँचबुझ मानेनन्। र त्यसबेला जुन ढङ्गले उनीहरूले त्यो आन्दोलनमाथि निर्ममतापूर्वक दमन गरेर, निर्दयतापूर्वक दमन गरेर राष्ट्रवादी शक्तिको ढाड बाँच्यौँ भनेर सत्ताधारीहरू ढुक्क भएका थिए। अनि अहिले यो जुन यो जेनजीहरूको आन्दोलन पनि हुने दुई चार दिन अगाडिदेखि पनि चर्चा भइरहेको थियो, सूचना पनि आइरहेको थियो, सामाजिक सञ्जालबाट त्यो थाहा पनि भइरहेको थियो।
जेनजीहरू
त यसलाई पनि यस्तै निर्ममतापूर्वक दमन गरेर यसलाई पनि, यसको पनि ढाड भाँच्छौँ, पहिलेकोलाई पनि ढाड भाँच्न सक्यौँ, अहिलेलाई पनि सकिन्छौँ भनेर नै हुनुपर्छ। सरकारले 23 गते भाद्रमा जुन ढङ्गले भने सुरक्षाका उपायहरू जो अवलम्बन गर्नुपर्ने उपायहरू पनि नअपनाइकन होइन, खास ठाउँमा डेली ब्यारिकेड राखिन्थ्यो, त्योभन्दा अगाडि अरू उपायहरू पानीको फोहोर, ब्ल्याङ्क फायर आदि इत्यादि गर्न सकिन्थ्यो। यी कुराहरू धेरै नगरिकनै जुन ढङ्गले भिडलाई, आन्दोलनकारीहरूलाई अब संसद भवनमा को गेटमा आउन छोडियो र त्यसपछि दमन गर्न खोज्दा चाहिँ यो ढङ्गको नृशंस दमन भयो। अहिले आजको रिपोर्टमा पनि देखिन्छ कि त्यसरी मारिने त्यस दिन 19-20 जना आन्दोलनकारीहरूमध्ये धेरै 13 जना जतिको चाहिँ टाउकोमा र छातीमा गोली लागेको र मल्टिपल गोली लागेको देखिएको छ। अनि यस्तो किसिमको जुन दमन भयो यो चाहिँ एकदम गलत, निर्दयतापूर्वक गरिएको र कसैले यसलाई आम हत्या हो र यस्तो यो कारवाही गर्नेहरूमाथि चाहिँ यस्तो यस्तो किसिमको दमन गर्नेहरूमाथि चाहे प्रधानमन्त्री, गृहमन्त्री हुन् अथवा जो जो यसमा जिम्मेदार छन् उनीहरूमाथि यो आम हत्याको मुद्दा लगाएर कारवाही गरिनुपर्छ भन्ने एउटा सशक्त माग पनि समाजमा रहेको छ।
यो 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 अब यो आन्दोलन पछिको जो विकसित घटनाक्रम छ नि, यो कति सान्दर्भिक कस्तो रूपमा हेर्नु भएको छ तपाईँले?
अनि हामीले के देख्यौँ भने जुन ढङ्गले ठुल्ठुला परिवर्तन जस्तो कि कम्तीमा पनि उनीहरूले भ्रष्टाचारीमाथि कारवाही गरियोस् भन्ने कुरा राखे, उनीहरूले सङ्घ नहटाए पनि प्रदेशलाई हटाइयोस् भन्ने माग राखेका थिए, उनीहरूले स्थानीय तहको चुनाव गैरदलीय ढङ्गले होस् भन्ने माग राखेका थिए। अरू धेरै 46 सालपछिका सत्ताको महत्त्वपूर्ण ठाउँमा पुग्नेहरूको सम्पत्तिको जाँचबुझ होस् र भ्रष्टाचारी गर्नेहरूमाथि कडा कारवाही होस् भन्ने कुराहरू पनि राखेका थिए। अन्य पनि धेरै महत्त्वपूर्ण मागहरू थिए।
राष्ट्राध्यक्षात्मक होइन, प्रत्यक्ष निर्वाचित,
अनि त्यो पनि भनौँ, त्यसकारण शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहनुपर्छ भन्ने माग पनि राखेका थिए होइन। त यस्ता मागहरू जुन राखेका छन् ती मागहरूलाई सम्बोधन गर्न नसक्ने गरी अहिलेको यही संविधानभित्र रहेर र यही व्यवस्थाभित्र रहेर अहिलेको यो अन्तरिम सरकार बनेको छ। अहिले जुन ढङ्गले जस्तो भनौँ सरकार बनाउने क्रममा अहिले यद्यपि आन्दोलनकारीहरूले सिफारिस गरेको अब सुशीला कार्की होइन, उहाँ प्रधानमन्त्रीमा गए पनि अहिलेको संविधानले सांसद नबनेको व्यक्ति चाहिँ प्रधानमन्त्री नबन्ने स्थिति भए पनि त्यो राष्ट्रपतिले संविधानको रक्षा गर्ने उनको राष्ट्रपतिमा रहेको अन्तर्निहित रहेको अधिकार र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने अधिकारलाई प्रयोग गरेर संविधानको रक्षा गर्न र राष्ट्रिय एकतालाई प्रवर्धन गर्नको निम्ति संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने काम गरियो र यस कामप्रति काङ्ग्रेस एमालेको पनि समर्थन प्राप्त गरेको भन्ने राष्ट्रपतिको भनाइबाट बुझिन्छ। यस ढङ्गले यसलाई संसद यो संविधानभित्रको परिवर्तन भनिएको छ र त्यसरी निर्वाचित भएको प्रधानमन्त्रीको सिफारिसमा फागुन 21 गते चुनाव गर्ने गरी यो संसदलाई विघटन गरिएको छ होइन। त अब यसभित्र रहेर अब चाहिँ यो सरकारले चाहिँ अरू जति पनि अघि चर्चा भयो यो जेनजीले उठाएका मागहरू, ती मागहरूलाई पुरा गर्ने म्यान्डेट र अधिकार यो अन्तरिम सरकारलाई छैन। 63 साल वैशाख 10 पछि त्यसबेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन सरकार बन्यो त्यो सरकारलाई त्यसबेला चाहिँ विधायकी अधिकार पनि थियो र कार्यकारी अधिकार पनि थियो। अहिलेको सरकारलाई कार्यकारी अधिकार, विधायकी अधिकार छैन। माने विधायकी अधिकार त्यसबेलाको त्यो सरकारले संविधानलाई पनि निलम्बन गर्यो, 47 सालको निलम्बन संविधान निलम्बन गरेर 63 सालमै नागरिकता ऐनलाई संशोधन गर्यो। पछि त्यसले नै संविधान बनायो, अन्तरिम संविधान पनि त्यसैले बनायो। त्यो अधिकार चाहिँ त्यो सरकारलाई यो विधायकी अधिकार थियो होइन। तर यो सरकारलाई यो विधायकी अधिकार छैन, यो सरकार एक। दोस्रो, यसलाई चाहिँ त्यसभित्र रहेर सरकार चलाउने हक छ र चुनाव चाहिँ त्यसभित्रै रहेर लड्ने। अहिले जुन ढङ्गले उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ, अहिलेको निर्वाचन चाहिँ अहिलेको म्यान्डेटले, आजसम्मको म्यान्डेटले, भोलि त म्यान्डेट बदलियो भने बेग्लै कुरा हो। मैले आजसम्म जो अन्तरिम सरकारले जुन म्यान्डेट पाएको छ, जुन कार्यादेश पाएको छ, त्यस आधारमा भन्ने हो भने ती मागहरूलाई पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन यसले सक्दैन।
अब राष्ट्रपतिको आदेश चुनाव गराऊ भनेर छ होइन, जेनजीको माग चाहिँ अर्कै छ। यो सरकार सुशीला कार्की नेतृत्वको जो सरकार छ नि, यसलाई अप्ठ्यारो के छ, चुनौतीहरू के के छन् होइन, सहजता के के छ?
अनि अहिले भनौँ न, अब यसलाई अब विशिष्ट परिस्थिति यो एउटा सङ्कट पूर्ण एउटा स्थितिमा राष्ट्रपतिमा अन्तर्निहित ती दुईटा अधिकारलाई प्रयोग गरेर यो सुशीला कार्कीको यो सरकार उनीहरूको प्रधानमन्त्रीमा सरकार बनेको छ। त्योभन्दा बढी मान्यता म्यान्डेट यो सरकारलाई छैन। यो सरकारलाई मैले अघि नै भने विधायकी अधिकार छैन, यसलाई कार्यकारी अधिकार मात्रै छ। र
जेनजीले जो माग उठाइरहेका छन् ती के हुन्?
अब मैले त्यसैले यसले चाहिँ अब चुनाव गर्दा अहिलेसम्मको म्यान्डेटले भनौँ, अहिले जुन ढङ्गले एमपीहरूको चुनाव गर्न सक्छ, जसमा पनि अहिलेको संविधानले बताए अनुसारका प्रत्यक्ष निर्वाचित एमपीहरू र समानुपातिक एमपीहरूको चुनाव हुनसक्छ, हैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव हुँदैन, अहिले यो म्यान्डेट यसमा देखिँदैन,
सुशीला कार्कीले आफ्नो अधिकार प्रयोग गरेर त्यो बाटोमा हिँड्न सक्ने अवस्था छ कि छैन?
छैन। अहिले उहाँ सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउन पनि यो संविधानभित्र नै उहाँ प्रधानमन्त्री बन्नुभएको हो र त्यसपछि उहाँले यही संविधानलाई परिपालन गर्ने शपथ ग्रहण गर्नुभएको छ र यही संविधानमा चाहिँ अहिलेको भनौँ जनताले सांसदहरू चुन्ने र सांसदको बहुमतले प्रधानमन्त्री चुन्ने नै व्यवस्था छ, हैन। यसमा जुन निर्वाचन प्रणाली छ त्यो पनि यसले बदल्न सक्ने अवस्था छैन, हैन। र जुन ढङ्गको परिवर्तन उहाँहरूले खोज्नु भएको छ ती अधिकांश परिवर्तन अहिले होइन। त्यसले यति मात्रै दिएको छ कि अहिले चुनाव लड्ने दलहरूले आफूले गर्न चाहेको परिवर्तनको मुद्दा लिएर चुनाव लड्ने, हैन। आफ्नो मुद्दाहरू जे जे परिवर्तन गर्नु छ, जस्तो भनेको मालेलाई जे जे परिवर्तन गर्न, संविधानमा जे जे परिवर्तन गर्छ, हामी पनि अब यो शासकीय स्वरूप बदलिनुपर्छ, सङ्घीयता यही रूपले चल्दैन, प्रदेश खारेज गरिनुपर्छ, स्थानीय त गैरदलीय ढङ्गले निर्वाचित हुनुपर्छ भन्ने हाम्रो पनि धेरै मागहरू छन्। अन्य निर्वाचन प्रणाली सम्बन्धी पनि मागहरू छन्, त्यस्तै अरू दलहरूका पनि होलान्। अहिलेको यो चुनावमा विभिन्न भाग लिने दलहरूले अहिलेको यो संसद, अहिलेको यो संविधान र अहिलेको यो व्यवस्था बदल्ने उनीहरूका जे जे मागहरू हुन् ती मागहरूलाई आफ्नो चुनाव घोषणापत्रमा राखेर त्यसमा जनताको राय लिने, म्यान्डेट लिनको निम्ति अहिलेको चुनाव जाने हो। र यसपछि यसरी चुनिएका ती सांसदहरूले संसदलाई ती माग पुरा गर्ने एउटा थलोको रूपमा प्रयोग गर्न सक्छन्। जनताको जनमत बढाएर जनमत प्लस संसदको मतद्वारा ती मागहरू कार्यान्वयन गर्ने उनीहरूले प्रयत्न गर्ने ठाउँ यसले दिएको छ।
अब यो चुनावको समीक्षा अहिले गर्न चाहिँ अलि हतार हुन्छ होला होइन? तपाईँ प्रायः जसो नेताहरू, शीर्ष नेताहरू आज प्रचण्ड देखिनु भएको छ पार्टी कार्यालयको सरसफाइमा, बाँकी नेताहरू देखिन सक्नु भएको छैन। चुनाव निष्पक्ष हुन्छ भन्ने कुरामा नै उहाँहरूको प्रश्न उठाइराख्नु भएको छ। एकातिर जेन्जीको प्रतिनिधित्व कसले गरिदिने भन्ने कुराहरू पनि आउला होइन? यो चुनाव साँच्चै यो जो जेन्जीको जो म्यान्डेट छ, अहिले जो मागहरू राखिरहेका छन् यिनीहरूले, यो माग साँच्चै त्यो पुरा हुने सम्भावना देख्नुहुन्छ?
होइन, अहिलेको सरकारले गर्न सक्दैन। अहिलेको सरकार, मैले अघि नै भने नि, अहिलेको सरकारले पाएको, अहिलेको सरकार चाहिँ यो संविधान अन्तर्गत नै गठन भएको हो भन्ने व्याख्या गरिएको छ र त्यो व्याख्या गर्ने अप्ठ्यारो ठाउँ त छ। हामीले नेकपा माओवादीले पनि त्यसरी व्याख्या गर्ने ठाउँ देख्छौँ हामीले पनि, होइन। तर यो सरकार चाहिँ यही संविधानलाई परिपालन गर्ने शपथ लिएको सरकार हो र यसले यो संविधानमा जेन्जीका कैयौँ मागहरूलाई जुन संविधान संशोधन गरेर मात्रै पुरा हुन्छन्, संविधान संशोधन गरेर ती मागहरू पुरा हुने अहिलेको सरकारलाई म्यान्डेट छैन, आजसम्मको सरकारलाई चाहिँ म्यान्डेट छैन। अब भोलि कुनै भनौँ अवस्थाले त्यस्तो म्यान्डेट यो सरकारले पाउने हो भने मात्रै ती उनीहरूका मागहरू र आवश्यक कुराहरू, माग मात्रै होइन, आवश्यक संविधानमा मैले भनौँ अहिले हाम्रो दृष्टिकोणमा यो चौथो पटक हाम्रो व्यवस्था परिवर्तन गर्ने आन्दोलन भए। अब अहिले संविधानले दिएको जुन प्रजातान्त्रिक व्यवस्था छ, बहुदलीय व्यवस्था छ, त्यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थाले डेलिभरी दिएन, त्यो असफल भइसक्यो। र अब त्यो प्रजातान्त्रिक व्यवस्थाको ठाउँमा अझ राम्रो प्रजातान्त्रिक व्यवस्था अहिलेको माग हो। अझ राम्रो प्रजातान्त्रिक व्यवस्था भनेको स्थिर सरकार दिने प्रजातान्त्रिक व्यवस्था र राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने राष्ट्र प्रमुख दिने, हैन, गैरदलीय, दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख दिने, यस्तो शासकीय स्वरूप ल्याउने अहिलेको आवश्यकता हो, हैन।
अब यो जेन्जीहरूले यो जो आन्दोलन गरे चुनावमा कस्तो व्यवस्था ल्याउने यो कुरा अहिले उहाँहरूको माग पुरा हुँदैन भन्ने तपाईँको विश्लेषणबाट सुनियो होइन?
हजुर हजुर।
दोस्रो बुदामा उनीहरूले यो भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने कुराहरू पनि छ। यो सरकार यो जो अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको छ नि, यसले साँच्चै सांसद मन्त्री बनिसकेकाहरूलाई प्रधानमन्त्री बनिसकेकाहरूलाई उनीहरूको भ्रष्टाचारको कुराहरू छानबिन गर्ने अधिकार छ कि छैन अहिले?
छ, यो चाहिँ छ। यो चाहिँ अब जस्तो भनौँ न, यदि भइरहेको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ त्यसलाई सुदृढ गरेर होस् या अर्को संयन्त्र बनाएर होस् होइन, यो भ्रष्टाचार अधिकार दुरुपयोगको भ्रष्टाचारलाई नियन्त्रण गर्ने र विभिन्न भ्रष्टाचारका काण्डहरू छन् ती काण्डहरूको फाइल चाहिँ खोल्न लगाउने र तिनीहरूको अध्ययन अनुसन्धानबाट देखेका दोषीहरूलाई कारवाही गर्ने भनौँ गर्ने स्थिति सिर्जना गर्ने अधिकार चाहिँ यो सरकारलाई छ। यो सरकारले त्यो गर्न सक्छ। यसमा यो चाहिँ संवैधानिक ढङ्गले बनेको सरकार भएकोले र अब यसमा नियुक्त हुने मन्त्रीहरू पनि संविधानभित्र नै नियुक्त हुने मन्त्री हुन् भनेर व्याख्या गरिएको छ। अनि यो वर्तमान यो विद्यमान संविधानले पनि सांसद नभएको मान्छेलाई पनि व्यक्तिलाई पनि 6 महिनासम्म मन्त्री बनाउन सक्छ। र अहिले जुन यो अहिलेको राष्ट्रपति को पहलमा जुन ढङ्गको यो सरकार बन्यो त्यो सरकारलाई लगभग 6 महिनाको अवधि दिएको छ कि फागुन 21 गते यो 82 सालको 21 गते आम चुनाव गर्ने, यही संविधान बमोजिम यही यिनै कानुन बमोजिम गर्ने र अब 27 गते सरकार बनेको 27 गतेभित्रमा त्यसको रिजल्ट आउँछ, त्यसभित्रै चाहिँ चुनावबाट नयाँ सरकार बन्छ भन्ने आकलन गरेर यो सरकार नै पूर्णतः संविधानभित्रको सरकार हो भनेर व्याख्या गर्न सकिन्छ होइन। र त्यस कारण यो सरकारले यो बाहेक होइन भ्रष्टाचारीमाथि कारवाही गर्ने अधिकार छ होइन। अब सरकारले गर्न सक्ने कानुनै बनाउन सक्ने अधिकार त छैन, कतिपय नियमावली नियम निर्देशिकाहरू पनि बनाउन सक्ला, मौजुदा संविधान अनुसार बनेको कानुनलाई कार्यान्वयन गर्ने नियमावली निर्देशिका पनि बनाउन सक्ला होइन। तर यो सरकारलाई नै संविधान संशोधन गर्ने अथवा ऐन संशोधन गर्ने अथवा ऐन बनाउने अधिकार छैन, यो दिएको छैन अहिले। किनभने ऐन बनाउने अधिकार चाहिँ संसदलाई मात्रै हो, त्यो सरकारलाई होइन होइन। त्यस कारणले अहिले मैले बुझिन्जेल होइन यो सरकारलाई राष्ट्रपतिले संविधानभित्रकै सरकारको रूपमा खडा गर्नुभएको छ होइन। र यो बन्ने प्रधानमन्त्री पनि त्यसरी चुनिनु नियुक्त हुनुभएको छ र अब बन्ने मन्त्रीहरू पनि 6 महिनासम्म संविधानले स्वीकार गर्ने मन्त्रीहरू नै छन्। किनभने अनिर्वाचित अथवा सांसद नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री हुन सक्छ र यो सरकारको कार्यकाल 6 महिनै भएकोले उहाँले संविधानभित्रको सङ्ख्यामा मन्त्रीमण्डल बनाउँदा उहाँहरूलाई सुशीला कार्की प्रधानमन्त्रीलाई कुनै समस्या छैन। तर के भने तपाईँले भने जस्तो मैले पनि यो एनजीले जुन उठाएको, जेन्जीले उठाएको जुन मागहरू छन् नि, ती मागहरू संविधान संशोधन नगरिकन पुरा हुने माग, कानुन संशोधन नगरिकन पुरा हुने मागहरू चाहिँ यो सरकारले गर्न सक्छ भन्ने मलाई लाग्दैन।
अब जस्तो राजनीतिक दलहरू जो सत्तामा थिए अचानक आन्दोलनबाट संसद विघटन भएपछि अहिले सडकमा छन्, गाउँघरमा छन्, होइन, समाजमा छन्। यो कति सम्भावना छ बहुमत जेन्जीका प्रतिनिधिलाई नै जितेर फेरि आफ्नो सरकार बनाउने, त्यो सम्भावना चाहिँ कति देख्नुहुन्छ? अब अगाडिको बाटो राजनीतिक दललाई कति सहज, कति अप्ठ्यारो?
अनि अघि नै पहिलेकै प्रश्नमा पनि तपाईँले भन्नुभयो, त्यसमा मैले जोडेर भन्छु कि दलहरूले जुन गलत सिद्धान्त छोडे, आफ्नो सिद्धान्त सबै दलले छोडे, सबै दलले सत्तामा पुग्ने र सत्तामा टिक्नेलाई नै आफ्नो राजनीति बताए, सबै दलले सत्तामा पुगेर राजस्व दोहन गर्ने काम नै गरे, सबै दलले आफै मन लाग्दी जनताको अधिकारलाई गरेर सत्तापक्ष र प्रतिपक्षको बिचमा भागबन्डा गर्दै कोही पनि प्रतिपक्ष नहुँदै उनीहरूले मन लाग्दो काम गरे र जनताको लोकतन्त्रलाई खोक्रो तन्त्र बनाइदिए, सत्तातन्त्र, शक्तितन्त्र, धनतन्त्रमा रूपान्तरित गरिदिए। त्यही कारण यो सिस्टम नै यिनीहरूले समाप्त गरिदिए भनौँ न। यस्तो स्थिति भएकोले नै अहिले जुन यिनीहरूको यी गलत कामहरूले गर्दा नै 72 सालपछिदेखि क्रमिक ढङ्गले विरोध आन्दोलनहरू हुँदै हुँदै जाने क्रममा यो पछिल्लो पटक यही भदौको 23 गते 24 गते जुन जेन्जीको एनजी भने जेन्जीको जुन आन्दोलन भयो त्यो त्यसको उत्कर्ष रूप हो। त्यसले यो उनीहरूको यो जुन भनौँ न कार्टेलिङ थियो होइन, उनीहरूको जुन थियो त्यसलाई पनि समाप्त गरिदियो, गठबन्धनलाई पनि समाप्त गरिदियो र एउटा नागरिक तहबाट आएको एउटा सरकार बनायो। अब यसको गुण दोष चर्चा गर्ने अर्को ठाउँमा होला। यस्तो बनाएर यो भएपछि यसले यी पुराना दलहरू जो अहिले यो आन्दोलनकै क्रममा ठुल्ठुला नेताहरू सबै भाग्नुपर्ने भयो, कतिपय नेताहरूले होइन भनौँ न आन्दोलनकारीहरूबाट अब प्रतिकार सहनु पर्यो, अपमानित हुनुपर्ने स्थिति छ, उनीहरूलाई देशको सेनाले जोगाउनु पर्ने एउटा अवस्था रह्यो।
भौतिक आक्रमण सहनु पर्यो।
त्यस बेला पाएको भए उनीहरूमध्ये कतिपयलाई को भनौँ यो इहलीला पनि सिद्धिन्थ्यो कि भन्ने आशंका भन्न सक्ने ठाउँ छ। यस्तो ढङ्गले उनीहरू जुन गए, उनीहरूको कार्यालयहरू तोडफोड भए र कैयौँ दलहरूका तल तलका स्थानीय तहका कार्यालयहरू पनि तोडिए। त्यस कारण यी दलहरू जुन यो मुख्य गरी संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, यस लगायत उनलाई सहयोग गर्ने अन्य दलका पनि थोरबोर मात्रामा जुन ढङ्गले यिनीहरूमाथि प्रहार भयो र जुन ढङ्गले यिनीहरूको वास्तवमा भन्ने हो भने तिरस्कृत भए, अनि जनता परिवर्तन चाहने जनता र आन्दोलन विद्रोहीहरूबाट उनीहरू तिरस्कृत भए। अब उनीहरूमाथि होइन कतिपयमाथि मुद्दाहरू चलिरहेको छ, कतिपय माथिको मुद्दा हुँदाहुँदै मुद्दालाई चल्नै नदिनको निम्ति 81 सालको फागुन असार 17 गते गठबन्धन बदलियो र 31 गते यो पछिल्लो काङ्ग्रेस एमालेको सरकार चाहिँ विघटित हुन सक्यो। त्यस्ता मुद्दाहरू जागृत हुन सक्छन्। कतिपय अन्य मुद्दाहरू छन्, ती मुद्दाहरूलाई यो सरकारले क्रियाशील बनाउन सक्छ। अब यसै भनौँ न, यो 23-24 गते भदौ जुन नृशंस ढङ्गले जुन अमानवीय दमन र आम हत्या जस्तो गरियो, त्यसका जिम्मेदारमाथि कारवाही गरिन्छ भनेर अब आन्दोलनकारीको पनि माग छ र साथसाथै प्रधानमन्त्रीको पनि कमिटमेन्ट छ। त्यो यस्तो भएको हुनाले यदि यो यस्तो यी गलत काम गर्ने यी जोसुकै हुन्, जुन दलबाट आएका हुन्, ती ठुला नेता साना नेता जो हुन्, ठुल्ठुला जघन्य आपराधिक काम गर्नेहरू, भ्रष्टाचारका काम गर्नेहरूमाथि साँच्चै कारवाही गरियो भने हुनसक्छ यी ठुला दलका कैयौँ नेताहरू पनि कारवाहीको शिकार होलान्। अब त्यस्तो स्थितिमा यसरी देशमा जनतालाई यसरी विद्रोहमा उठ्न बाध्य पार्ने गल्ती गर्ने दलहरूकै कारणले मूलत यो कि अहिलेको यो यसको जेन्जीको आन्दोलन भएको हो र अहिलेको त्यो आन्दोलन देखिएको हो। र यो आन्दोलनको क्रममा अन्य कतिपय भित्री बाहिरी शक्तिले पनि आफ्नो अभिष्ट अनुसारका कतिपय गतिविधि गरे पनि यो जेन्जीको नवयुवाहरूको आन्दोलनले जुन यो परिवर्तन ल्यायो होइन, उनीहरूको त्यो भनौँ न भागबन्डाको व्यवस्थालाई सिद्ध्याइदियो, गठबन्धनलाई सिद्ध्याइदियो र यो अन्तरिम सरकार नागरिक तहबाट बनेको छ र चुनाव हुने स्थिति छ। र यो अवस्थामा अहिले केही दलहरूले यो विघटित संसद जुन निर्वाचित प्रधानमन्त्री सुशीला कार्कीको सहमतिमा 21 गते फागुन 2082 सालमा चुनाव गर्ने गरी त्यो भनिरहेका छन् कि स्वच्छ र निष्पक्ष चुनाव हुनुपर्छ, हामी भाग लिन्छौँ पनि भनिरहेका छन्।
अब यो जेन्जीहरूको नि म्यान्डेट पुरा भएन, चुनाव राजनीतिक व्यवस्था पनि उनीहरूले चाहेको अनुसार भएन, उही पुरानै ढर्राको प्रक्रियामा गइरहेको छ होइन। अब आफूमाथि आन्दोलन गर्दाको बखतमा प्रतिशोध पनि साथ दिन सुरु भइसकेको छ। हुँदा हुँदा विदेशी हस्तक्षेप हो, विदेशीले त्यो होइन मनिपुलेट गर्यो, चलायो भन्ने सम्मको आरोप लागिराखेको छ। यस्तो अवस्थामा साँच्चै देश सही सकारात्मक सहज अगाडि बाटोमा हिँड्छ?
अनि एउटा कुरा के भने यस बेला जुन किसिमको यो विद्रोह भयो, यो विद्रोहको वातावरण पनि यी अघि नाम लिएका ठुला संसदवादी दलहरूकै कारणले भएको हो र त्यो त्यस्तै भएकोले उनीहरू नै तिरस्कृत भए, उनीहरूमाथि नै प्रहार पनि भयो।
जेन्जीहरूको अवस्था कस्तो हुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ?
कतिपय राजनीतिक दलका नेताहरूमाथि जुन लछार पछार अपमान भयो, मलाई दुःख लाग्छ, त्यस्तो नहुनु पर्ने। तर यस्तो स्थितिको सिर्जना पनि उनीहरूबाट भयो। जस्तो कतिपय नेताहरूको निवासमा तोडफोड हुँदा जे जति धन सम्पत्ति उनीहरूले थुपारिएको देखियो, ती सम्पत्ति त्यसरी थुपारिने कुनै कानुनी आधार उनीहरूले देखाउन सक्दैनन्। चाहे त्यो ठुलो दलको चाहिँ सभापतिको घरमा थुप्रिएको पैसा होस्, चाहे तेस्रो दलको नेताको घरमा थुप्रिएको पैसाको कुरा होस्, उनीहरूको ती वैध ढङ्गले आर्जिएको सम्पत्ति हो भनेर प्रमाणित हुने कुराहरू छैनन्। त यस्तो ढङ्गले उनीहरूले गरेको हुनाले अहिले यदि उनीहरू चाहिँ देशप्रति जिम्मेदार छन् भने उनीहरूले बाह्य शक्तिहरूका अथवा गलत तत्त्वहरूका गतिविधिहरूलाई निस्तेज पार्न यो अब अहिले त के छ भने यही मौजुदा संविधान, अहिले मौजुदा नीति, मौजुदा व्यक्तिहरूकै चुनाव गर्नको निम्ति, मौजुदा संसदकै चुनाव गर्नको निम्ति अहिले फागुन 21 फागुन 2082 सालको चुनाव घोषणा भएको देखिन्छ। अब अर्को कुनै कारणले यो सरकारको अधिकार बढेन भने हैन, सरकारको ले भन्नु कानुन पनि बनाउने अधिकार पाउने स्थिति भएन भने उसले संविधान र कानुनलाई परिवर्तन गरेर, यो सरकारले नै परिवर्तन गरेर अब जेनजीले मागे जस्ता सबै मागहरू पूर्ति हुँदैनन् र ती मागहरूलाई पूर्ति गर्ने संसद बनाउन चाहिँ उनीहरूले सक्छन्, हैन।
अब विदेशीबाट परिचालित भनेर आरोप पनि लागिरहेको छ, त्यो चाहिँ के देख्नुहुन्छ?
अनि एउटा कुरा भनौँ, यसमा जनता, असन्तुष्ट जनताहरूको सहभागिता छ। निर्णयले गरेको भनेर कतिपयले भने पनि अब त्यसलाई पनि उनीहरूले बुद्धिमत्तापूर्वक हैन एकैचोटि ती 26वटैलाई नगरेर कतिपयहरूबाट सहयोग हुने वातावरण गर्दै अब थोरैलाई भनौँ न रोक्दै उनीहरूले गरेको भए जनता पनि त्यति उत्पीडनमा हुने थिएनन्, दुःख पाउने थिएनन् र यस्तो विरोध पनि भड्कन सक्ने थिएन। उनीहरूले दलहरूले सर्वोच्च अदालतको आदेशको नाउँमा उनीहरूले नेपालको कानुन मानेनन्, उनीहरू दर्ता भएनन्, कर तिरेनन् भनेर कतिपय कुरामा झुटो आरोप पनि लगाउँदै उनीहरू दर्ता भए पनि कर तिरे पनि उनीहरूले दलहरूले भने जस्तो उनीहरूले यहाँ अफिस खोलेर कन्टेन्ट कन्ट्रोल गर्ने अफिसर नराखेको कुरालाई उनीहरूले कानुन नै मानेनन् भन्ने ढङ्गको ठुलो आरोप लगाउँदै अब जनतालाई पर्ने पिरमर्कालाई
व्यवस्था गरे
व्यवस्था गरेर जुन ती 26वटै एपलाई उनीहरूले रोके, त्यसले जुन आक्रोश पैदा गर्यो यो जेनजीमा होइन, यो नयाँ जेनेरेसनको नव पुस्ताका युवा युवतीहरूमा त्यसको यो आक्रोश, त्यसले यसलाई आक्रोश भड्काएको हो, बुझ्यो।
विदेशी
अनि अब यसमा स्वाभाविक छ यसरी भड्किएका भने यसरी आक्रोशित जनताहरू छन्।
त्यो
अब यो यस्तो एउटा तरल स्थिति, आन्दोलनको स्थिति भयो भने आफ्नो दुनो सोझ्याउनको निम्ति, आफ्नो अभिष्ट पुरा गर्नको लागि नजिक टाढाका शक्तिहरूले तिनीहरूलाई दुरुपयोग गर्छन् होइन। अब यसमा नजिक टाढाहरूका शक्तिहरूका विभिन्न ढङ्गका उनीहरूको यो आन्दोलनभित्र उनीहरूले पसेको पनि आशंका गर्ने, पुष्टि हुने धेरै कुराहरू छन् होइन। त मुख्य कुरा के भने यो आन्दोलनको स्थिति यी ठुला दलहरूले सिर्जना गरे र जनताले र विदेशीहरूले पनि, हित शुभचिन्तकहरूले पनि कि सुध्र कि सिद्ध्यौ, कि सुध्र्यौ नभए सिद्धिन्छौ भनेर भनिरहँदा पनि उनीहरूले आफूलाई सच्याउनपट्टि नलागिकन जनताले जे जे कुराको विरोध गरेका छन् ती कुरालाई नै लाद्ने काममा लागेको हुनाले नै यो भड्केको हो।
अब जेनजीहरू अप्ठ्यारोमा छन्।
त्यही कारण
अहिलेको अवस्था हेर्दाखेरि प्रहरीले फोटो भिडियो सङ्कलन गरिरहेको छ अनि राजनीतिक दलहरूले पनि खोजबिन गर्न सुरुवात गरिरहेको छन्। यस्तो अवस्थामा आफ्ना एजेन्डाहरू, म्यान्डेटहरू, आफूले भनेका कुराहरू पनि पुरा भएका छैनन्। अब आफ्नो प्रतिनिधि उठाएर चुनाव जित्ने, बहुमत ल्याउने, दुई तिहाई ल्याउने सम्भावना पनि छैन। आफूले भनेका मन्त्रीहरू पनि भइरहेको छैन भनेर गुनासो पोखिरहेको छन्, अझै विरोध गरिरहेको छन् होइन। यस्तो अवस्थामा जेन्जीहरू छन्, अहिले अप्ठ्यारो अवस्थामा छन्।
होइन।
यो बेलामा तपाईँको अन्तमा छौँ हामी, यो जेन्जी समूहलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
अनि एउटा कुरा के भने वास्तवमा अहिले यो जेन्जी समूहले राखेको धेरै संविधान र कानुन संशोधन गर्नुपर्ने कैयौँ मागहरू यो सरकारले पुरा गर्ने स्थिति छैन। अब दुइटै बाटो हो, एउटा कि त अहिले आफ्ना मागहरूको आधारमा चुनाव लड्ने र मागहरू एजेन्डाहरूमा सहमति निकट हुनेहरूको बिचमा सहकार्य गरेर चुनाव लड्ने र चुनाव मार्फत आफ्ना एजेन्डाहरूलाई जनताको बिचमा लैजाने र चुनिएका सांसदहरूले त्यो संसदलाई पनि आफ्ना मागहरू उठाउने थलो बनाउने र राजनीतिक आन्दोलन, जनता आन्दोलन पनि जनतालाई पनि ती विषयहरूमा उठाउने ढङ्गले राजनीतिक ढङ्गले यस्तो प्रकारको संसदलाई समेत प्रयोग गर्दै हुने राजनीतिक आन्दोलनद्वारा आफ्ना पुरा नभएका ती अधिकांश मागहरूलाई पुरा गर्न कि उनीहरूले लाग्नु चाहिँ बुद्धिमानी हुन्छ।
हामी अब त्यसरी नै लाग्नु नै अहिलेलाई बुद्धिमानी हुन्छ, किनभने यो पछिल्लो बेलामा जुन ढङ्गले एउटा टाढाको शक्ति, एटलान्टिक पारीको शक्ति चाहिँ यो आन्दोलनको बुई चढेर देशमा हाबी हुन्छ कि भन्ने, नेपालमा हाबी हुन्छ कि भन्ने डर भयो भन्ने देखाउँदै एउटा छिमेकी मुलुकले आफ्नो त्यस्तो भयो भने आफ्नो एक बटालियन सेना नेपालमा पठाउँछु भनेर सिमाना सिमानामा सेना तयार गरेको पनि सबैलाई थाहा छ। अब त्यस्तो स्थितिमा यो आन्दोलन चाहिँ यो यसरी छिटै नै यो संविधान र कानुनको यथास्थितिमै, संविधान र व्यवस्थाको यथास्थितिमै यो ल्यान्डिङमा नआउँदा यो भड्किँदै भड्किँदै गएर अब एटलान्टिक पारीको शक्ति अहिलेको भन्दा झन् बढी हाबी भएर आउँदा त्यो आयो भनेर अर्को छिमेकीले फौज पठाउँदा जुन ढङ्गले हाम्रो स्वतन्त्रता सार्वभौमसत्ता चाहिँ दमित हुन्छ, त्यस्तो नहोस् भनेर हामीले अहिले उनका धेरै मागहरू, अधिकांश मागहरू पुरा नभए पनि जुन संविधानभित्र व्यवस्थाभित्रैबाट जुन ल्यान्डिङ भएको छ यसलाई हामीहरूले यो परिवर्तनका मागहरू जनतामा लाने र आगामी संसदलाई पनि परिवर्तन निम्तिको एउटा मञ्च बनाउने र राजनीतिक ढङ्गले नै यी मागहरू जो परिवर्तनका मागहरू छन् तिनीहरूलाई पुरा गर्ने बाटो लिनुपर्छ भनेर हामीहरूले यो जेन्जीले उठाएका अधिकांश संविधान कानुन संशोधन गर्ने प्राय सबै मागहरू पुरा नभए पनि यिनीहरूको भनौँ न, यिनीहरूको जुन यिनीहरूको आफ्नो सञ्जाल थियो त्यो टुटो, गठबन्धन टुटो, नयाँ भनौँ न नागरिक सरकार बनौँ उनीहरूदेखि बाहेक र चुनाव अलिकति खुकुलो ढङ्गले अलि निष्पक्ष ढङ्गले हुन सक्ने एउटा वातावरण बन्न सक्छ। यो कुरालाई मध्यनजरमा राखेर दलहरूले पनि, अरू दलहरू पनि जान्छन् भने होइन यो चुनाव चाहिँ हुनसक्छ। यदि दलहरू चाहिँ संसदलाई पुनर्स्थापना गर्ने दिशामा लाग्छन्, जनतालाई भड्काउन आन्दोलनमा उठाउनुपट्टि लाग्छन् भने र यो जेन्जीहरूले पनि यही सरकारले अहिले नै सबै मागहरू पुरा गर्नुपर्छ भन्नेपट्टि लाग्छन् भने यो अहिलेको सिचुएसन भाँडिन्छ र 21 फागुनमा हुने चुनावको जुन कमिटमेन्ट छ त्यो पुरा नहुने पनि खतरा छ भन्ने हामीलाई लाग्दछ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।